दोलखाको सैलुङ गाउँपालिकामा सञ्चालित योजनाहरूको हालसम्म 70% कार्यान्वयन सम्पन्न। सैलुङ डाँडाको प्रचार प्रसार र संरक्षणमा विशेष जोड दिएको अध्यक्ष दुलालको भनाई। डडेलधुराको अमरगढी नगरपालिका सूचना प्रविधि मैत्री बन्दै नगरवासीलाई प्रविधिसँग जोड्नका लागि वडा नम्बर 10 मा सूचना प्रविधि केन्द्रको स्थापना। नारायणघाट बुटवल सडक खण्ड अन्तर्गत 114 किलोमिटर सडक 4 लेनमा स्तरोन्नति हुने। प्रधानमन्त्री ओलीद्वारा शिलान्यास 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। काठमाडौँको भिरकुटी मण्डपमा 22औं पुष्प मेला सुरु। पुष्प व्यवसायको अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्य। मेला 3 दिनसम्म चल्ने। र साफ महिला च्याम्पियनसिपको उपाधि भारतको पोल्टामा। शुक्रबार भएको फाइनल खेलमा नेपाल 3-1 गोल अन्तरले पराजित। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दोलखाको सैलुङ गाउँपालिकाले चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको कार्यान्वयन तीव्र गतिमा भइरहेको जनाएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले चालु आर्थिक वर्षको हालसम्म करिब 70% योजनाहरूको काम सम्पन्न भइसकेको जानकारी दिनुभयो। अध्यक्ष दुलालले सम्बन्धित पक्षसँग छलफल गरी योजनाहरूको कार्यान्वयन गरिएको बताउनुभयो।
अहिले हामी जस्तो चाहिँ करिब 70% जति योजना हामीले चाहिँ कम्प्लिट गरिसक्यौँ र अब कार्यान्वयन हुन नसक्ने केही योजनाहरूलाई चाहिँ रकमान्तर गर्नको लागि हामीले चाहिँ यो माघको 26 गते चौथो गाउँसभा बसेर चाहिँ कार्यान्वयन हुन नसक्ने अथवा चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने योजनाहरूलाई पनि परिवर्तन गरेर।
अध्यक्ष दुलालले प्रचुर पर्यटकीय सम्भावना बोकेको सैलुङ डाँडाको प्रचार प्रसार र संरक्षणमा पनि गाउँपालिकाले विशेष जोड दिएको बताउनुभयो। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी र भौतिक संरचना निर्माणलाई पनि जोड दिएको जनाएको छ। नेपाली सेनाले निर्माण गरेको बाजुरा खण्डमा यातायात सेवा सञ्चालनमा ल्याइएको छ। कर्णाली करिडोर अन्तर्गत बाजुरा खण्ड कालीकोट र बाजुरा सिमाना लैफुदेखि बाजुराको लेब्डीसम्म 31 किलोमिटर सडक सञ्चालनमा ल्याइएको हो। कार्यक्रममा जगन्नाथ गाउँपालिकाका अध्यक्ष काली बहादुर शाहीले लामो समयसम्मको सङ्घर्ष र लगावले सडक सञ्चालनमा आएको बताउनुभयो।
त्यो कारणले अहिले बल्ल यो संयुक्त व्यवसाय र दुईटै जिल्लाका प्रतिनिधिहरू बसिकन
सडक सञ्चालनमा आएसँगै बाजुराका हिमाली स्वार्मी कार्तिक, जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिका सडक सञ्चालनमा जोडिएका छन्। डडेलधुराको अमरगढी नगरपालिका सूचना प्रविधि मैत्री बन्दै गएको छ। नगरपालिकाको कार्यालयमा सामुदायिक सूचना प्रविधि केन्द्र स्थापना गरेको केही समय पश्चात वडा नम्बर 10 मा शुक्रबार केन्द्रको स्थापना गरिएको छ। सूचना प्रविधि केन्द्रको उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराले नेपाल सूचना प्रविधिमा विकास गर्दै गइरहेको बताउनुभयो।
केन्द्रबाट अथवा स्थानीय सरकारबाट आफ्ना जनप्रतिनिधिहरूबाट प्राप्त गर्नुपर्ने सेवा, सुविधा, सहयोग, त्यो मद्दत प्राप्त गर्नका निम्ति जुन सूचना।
कार्यक्रममा अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले ओडाका नागरिकलाई प्रविधिको युगसँग जोड्नका लागि सूचना प्रविधि केन्द्रको स्थापना गरिएको बताउनुभयो।
त्यसकारण हामीले गरेका हरेक गतिविधिहरू सेवाग्राहीहरू जनताहरूले सहज रूपले जानकारी पाउन सकुन्, सहज रूपले त्यो सेवा प्रवाह हुन सकोस्। हामीले अवलम्बन गरेका नीति, कार्यक्रम, बजेटहरू कुन वर्गका लागि, कुन क्षेत्रका लागि।
सेसी नेपाल र डडेलधुरा स्थित सहयोगी संस्था ग्रामीण वातावरण विकास केन्द्रको आर्थिक सहयोगमा अमरगढी नगरपालिका वडा नम्बर 10 मा सूचना प्रविधि केन्द्रको स्थापना गरिएको हो। सुर्खेतको सिमता गाउँपालिका वडा नम्बर 2 काफलकोटमा रहेको स्वास्थ्य चौकी भवन निर्माण कार्य अलपत्र बन्दा सेवाग्राही मर्कामा परेका छन्। आर्थिक वर्ष 2070-71 मा निर्माण कार्य सुरु भएको स्वास्थ्य चौकी भवन हालसम्म पनि बन्न सकेको छैन। युवराज बंगालीको रिपोर्ट।
करिब 4 वर्ष अघि निर्माण कार्य सुरु भएको काफलकोट स्वास्थ्य चौकी भवन हाल अलपत्र अवस्थामा रहेको छ। करिब 3 करोडको लागतमा बन्न लागेको भवन हालसम्म पनि नबन्दा सेवा प्रवाहमा समस्या भएको छ। स्वास्थ्य चौकीको अहिलेको भवन साँघुरो भएका कारण पनि सेवा प्रवाह गर्न समस्या भएको हो।
पानी परेन भने त अब यस्तो बाहिर पनि बस्ने भयो, सुत्केरी हुँदा भयो भने अनि पानी पऱ्यो भने त बस्न कति समस्या छ। अनि चिसो हुने महिलाहरूलाई चिसो भएर के बच्चा के भयो भने महिला के भयो भने ठुलो समस्या छ।
भवन निर्माण कार्य अलपत्र बन्दा हालको भवनमा विशेष गरी सुत्केरी महिलाहरूले निकै कष्ट भोग्नु परेको अवस्था छ।
सेवाग्राहीहरू आउँदाखेरि अब हामीलाई बस्ने ठाउँ पर्याप्त ठाउँ छैन। सेवाग्राहीहरूलाई पनि समस्या छ। सेवाग्राही लगायत हामीलाई पनि समस्या छ। हामीलाई पनि बस्ने ठाउँ छैन, जस्तै राति पनि बस्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यो भएर यो भवन बनिदिएको भए सेवाग्राही लगायत हामीलाई पनि राम्रो सेवा पाउँथे, सेवाग्राहीहरूले पनि र हामीले पनि पर्याप्त बस्ने ठाउँहरू पाउँथ्यो। सेवाग्राहीहरू आउँछन्, आएपछि सोधिरहेको हुन्छन्, कहाँ हामी बस्ने कहाँ हो त भनेर भन्छन्। अब हामीले के जवाफ दिने, के जवाफ दिने ठाउँ हुँदैन। यस्तै हो हजुर, यसो मिलेर बसौँ भन्ने हुन्छ। अब यो भवन बनेको भइदिए सेवाग्राहीहरू लगायत हामीलाई पनि राम्रो।
भवन निर्माण कार्यलाई सञ्चालन गर्नको लागि वडा कार्यालयको तर्फबाट सक्दो प्रयास गर्दा पनि ठेकेदारले लापरवाही गरेको वडा नम्बर 2 का वडा अध्यक्ष हरिबहादुर सिंहले बताउनुभयो।
यो भवनको विषयमा हामीले बारम्बार ताकेता पनि गऱ्यौँ। धेरैचोटि म चाहिँ तपाईँको सहरी विकासमा गएको छु। सहरी विकासमा धेरै पटक पटक बारम्बार गइरहँदा त्यहाँका चाहिँ धेरै चाहिँ हाकिमहरू पनि चेन्ज हुनुभएको छ र ठेकादार अहिलेसम्म यो भवन स्थल बनाउने स्थलसम्म आइपुग्नु पनि भएको छैन र यो भवनको चाहिँ जति काम भएको छ त्योभन्दा बढी पैसा चाहिँ अफिसबाट भुक्तानी भएको छ र यो भवन 3 जना मान्छेलाई जिम्मा दिएको थियो। यो भवनको चाहिँ जो चाहिँ मुख्य मान्छे ठेकादार पुष्प बजगाई भन्ने काभ्रेका हुन् उनी बनेपाका, उनी यहाँ आइपुगेका छैनन्।
भवन निर्माणको जिम्मा लिएको फ्राइन कन्स्ट्रक्सन काभ्रे भने अहिलेसम्म पनि सम्पर्कमा आउन सकेको छैन। निर्माणमा लापरवाही भएकै कारण लामो समयसम्म पनि स्वास्थ्य भवन बन्न नसकेको वडाको निष्कर्ष छ। यसमा आवश्यक छानबिन गरी गलत गर्नेलाई कारवाही गरी चाँडोभन्दा चाँडो भवन निर्माण गर्नुपर्ने देखिन्छ।
नारायणघाट बुटवल 114 किलोमिटर सडक 4 लेनमा स्तरोन्नति हुने भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सडक स्तरोन्नति हुन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बुटवलमा सडक स्तरोन्नतिका लागि शिलान्यास गर्नुभएको छ। सडक स्तरोन्नतिका लागि गत पुसमा ठेक्का सम्झौता भएको थियो। दुई खण्डमा सडक स्तरोन्नति गर्न लागि आयोजना निर्देशनालयले जनाएको छ। पहिलो खण्ड गैडाकोट दाउन्ने 65 किलोमिटर र दोस्रो खण्ड दाउन्ने बुटवल 48 किलोमिटरमा सडक स्तरोन्नति गरिनेछ। दुवैको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सनले पाएको आयोजनाले जनाएको छ। 15 अर्बको कुल लागतमा 3.5 वर्षमा सडक 4 लेनमा स्तरोन्नति गरिसक्ने ठेक्का सम्झौतामा उल्लेख गरिएको छ। अब बाँकी समाचार। विश्व पानी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। खानेपानी तथा ढल विभाग र सोफेनले शुक्रबार राजधानीमा संयुक्त रूपमा कार्यक्रम गरी विश्व पानी दिवस मनाएको हो। सबैले प्रयोग गर्न सक्ने पानीको संरचना निर्माण गर्न र पानीबाट वञ्चित जनसङ्ख्यालाई पानी उपभोग गर्न पाउने गरी कार्यक्रम गरिएको स्मार्ट वास सोलुसनका अध्यक्ष रामदीप शाहले बताउनुभयो।
दिवसमा त्यही सिलसिलामा आज Society of Public Health Engineers Nepal र खानेपानी ढल व्यवस्थापन विभाग मिलेर विश्व पानी दिवस आजको त्यो जुन नारा जुन छ नोबडी लेफ्ट बिहाइन्ड, मतलब यो खानेपानी सुविधा सरसफाइको सुविधाबाट कसैले चाहिँ वञ्चित नरहोस्, त्यही नारामा कोसेर।
सरसफाई तथा खानेपानी संविधानमा मौलिक हकका रूपमा रहेकाले पनि सबैको पहुँचमा पानी पुर्याउने उद्देश्य रहेको खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक सुनिल कुमार दासले बताउनुभयो।
खास गरी एउटा खानेपानी तथा सरसफाइको क्षेत्रमा पनि एउटा सेन्सिटाइज गर्ने, सचेतना फैलाउने कार्य गर्दछ। यस अन्तर्गत चाहिँ विभिन्न निकायहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेछन्। हाम्रो अब प्रदेश सरकार अन्तर्गत पनि डिभिजन खानेपानी।
यस्तै दार्चुलाको मार्मा गाउँपालिकामा पनि पानी दिवस मनाइएको छ। मार्मा गाउँपालिका अन्तर्गतको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको आयोजना र सामुदायिक ग्रामीण विकास समाज दार्चुलाको सहयोगमा मार्मा गाउँपालिकाको वडा नम्बर 4 मा विश्व खानेपानी दिवस मनाइएको हो। ग्रामीण बस्तीहरूमा पानीका मुहान सुक्दै गएको र मुहानहरूमा पानीको पुनर्भरण गरेर पानीको मुहानहरूको संरक्षण गर्नु सबैको दायित्व भएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका प्राविधिक सहजकर्ता सुरेन्द्र सामन्तले बताउनुभयो।
बचकोट खानेपानी योजना के अरे मार्मा गाउँपालिकाका उपाध्यक्षज्यू, त्यस्तै वार्ड अध्यक्षज्यूहरू र अन्य गाउँपालिकाको स्टाफहरू सँगसँगै बचकोट खानेपानी योजनाका सम्पूर्ण आम उपभोक्ता दाजुभाइहरूसित बसेर मुहान र त्यस्तै।
पानी दिवसको अवसरमा र्याली समेत निकालिएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईई का लागि डोटीमा 2852 जना विद्यार्थी सहभागी हुने भएका छन्। चैत 10 गते आइतबारबाट सुरु हुने एसईई परीक्षामा 1457 छात्र र 1395 छात्रा गरी 2852 जना विद्यार्थी सहभागी हुने भएका हुन्। परीक्षाका लागि जिल्लाका 12वटा परीक्षा केन्द्र तोकिएको शिक्षा विकास तथा समन्वय इकाइ डोटीका प्रमुख आन्त कुमार पौडेलले जानकारी दिनुभयो।
2075को यो अहिले माध्यमिक शिक्षा परीक्षा एसईई भन्छौँ, त्यसको व्यवस्थापनको लागि सम्पूर्ण तयारीहरू सम्पन्न भएको छ। केन्द्राध्यक्षहरू नियुक्ति गरियो र केन्द्राध्यक्षलाई अभिमुखीकरण प्रदान गरियो र अभिमुखीकरणको क्रममा चाहिँ परीक्षा नियन्त्रण कार्यालयबाट प्राप्त निर्देशन र कन्ट्रोल लिस्टहरू र अन्य आवश्यक मसलन्दहरू उहाँलाई उपलब्ध गराइएको छ र यस पछाडि गोप्य स्थानमा राखिएका परीक्षाका अन्य।
2073 साल अघिका इक्जाम टेट र प्राविधिक धारका विद्यार्थीका लागि डोटीको पवित्रा माध्यमिक विद्यालयमा केन्द्र तोकिएको छ। अब बाँकी समाचार। निजी हवाई कम्पनी समिट एयरले शुक्रबारदेखि साफे धनगढी उडान सुरु गरेको छ। साफेबगर विमानस्थल कालोपत्रे भएपछि सुदूरपश्चिम प्रदेशभित्रै आन्तरिकतर्फ पहिलो पटक हवाई सेवा सुरु भएको हो। अछामको साफेबगरबाट शुक्रबार बिहान 9:04 16 जना यात्रु बोकेर पहिलो उडान भरेको समिट एयरले धनगढीबाट 9:43 18 जना यात्रु बोकेर अछाम पुगेको थियो। धनगढीदेखि साफेबगरसम्मका लागि 3350 रुपैयाँ भाडा दर कायम गरिएको छ। खाद्य इकाइ कार्यालय पाटन बैतडीले जिल्लाका दिवा खाजा लागू भएका विद्यालयमा अनुगमन गरेको छ। जिल्लाका 536 विद्यालय मध्ये 252 आधारभूत विद्यालयमा विश्व खाद्य कार्यक्रमको सहयोगमा नेपाल सरकार र विश्व खाद्य कार्यक्रमको संयुक्त लगानीमा दिवा खाजा कार्यक्रम सञ्चालनमा रहेको छ। अनुगमनका क्रममा दिवा खाजा कार्यक्रमले विद्यार्थीको पढाइमा सुधार आउनुका साथै नियमित विद्यालय आउने बानीको समेत विकास भएको पाइएको छ।
र बैतडी जिल्लामा सञ्चालित दिवा खाजा कार्यक्रम सञ्चालन भएका विद्यालयहरूको तुलनात्मक अध्ययन भ्रमण भएको र नेपाल सरकार विश्व खाद्य कार्यक्रमको सहयोगमा सञ्चालन भएका विद्यालयमा खाजा सञ्चालन प्रणाली र सेवक मित्रको सहयोगमा नगद अनुदानबाट खाजा सञ्चालन भएको खाजा सञ्चालन पद्धतिलाई अध्ययन।
दिवा खाजा कार्यक्रम मार्फत विद्यार्थीहरूलाई खाजा खुवाउनेदेखि सरसफाईका काम पनि सिकाउने गरिन्छ। अब आर्थिक समाचार। नेपाल भारत सीमा जोड्ने दार्चुलामा रहेको छोटी भन्सार कार्यालय दार्चुलाले भारतबाट आयातित विभिन्न सामानको भन्सार काट्ने भनेपछि स्थानीयले विरोध जनाएका छन्। नेपाल सरकारले भारतबाट अवैध रूपमा भारतीय अन्डा लगायत पेय पदार्थ र उपभोग गर्ने मिति र दरभाव उल्लेख नगरिएको तेलहरूको आयातमा रोक लगाउँदा स्थानीयहरू विरोधमा उत्रिएका हुन्। भारतीय बजार दार्चुलाबाट नेपाली व्यापारीहरूले ल्याएका विभिन्न खाद्यान्न सामग्रीहरूमा भन्सार काट्न थालिएको भन्दै स्थानीयले विरोध गरेका हुन्।
यो गर्मी मौसममा केही यस्ता सामग्रीहरू चाहिँ हामी त्यसमा सहजता लिइदियौँ। बाँकी भन्सारको कुरा लिने गर्ने कुरामा जो ठुलो परिमाणमा आउँछ, भन्सार दैनिक उपभोग्य वस्तु चामल हुन्छ, चामल यस्तो छ, चामल अलिकता हामीभन्दा उसको सस्तो छ।
यता प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले भारतबाट आउने सामानहरूको भन्सार नतिरी नेपाल ल्याउन दिँदा भन्सार कार्यालयको औचित्य नरहने भन्दै नियम अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
पर्छ, सामान ल्याउन दिनुपर्छ फ्री अफ कोस्ट, अर्थात् भन्सार नलागिकन भन्ने कुरा जुन हो त्यसमा भन्सारै लिइदिनु भएन भन्ने हो भने त यो भन्सारको औचित्य रहेन नि त, किन राज्यले राख्नु?
नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा चेकपोस्टले स्थानीयको सामान चेक जाँच गरी भन्सार लाग्ने वस्तुको भन्सार काट्न भनेपछि विवाद सिर्जना भएको हो। काठमाडौँको भृकुटी मण्डपमा पुष्प मेला सुरु भएको छ। कृषि तथा पशुपक्षी विकास राज्यमन्त्री रामकुमारी चौधरीले शुक्रबार एक कार्यक्रमका बीच 22औं पुष्प मेलाको उद्घाटन गर्नुभएको हो। पुष्प व्यवसायको अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्यका साथ यस वर्ष पनि मेला आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी दिनुभयो।
अनुरोध गर्न चाहन्छु, हामीलाई यस्तो मेला प्रदर्शनी गर्ने स्थल क्यानले गर्ने र फ्यानले गर्ने, उद्योगपतिले गर्ने र किसानहरूले गर्ने एउटै यो संस्था, एउटै यो प्रदर्शनी हल आज साँगुरिएको छ। यसको अवस्था जीर्ण छ, चारैतिर।
3 दिनसम्म चल्ने मेलामा करिब 50,000ले अवलोकन गर्ने तथा 60 लाख बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरियामा ग्लोबल आइएमई बैंकले शाखा विस्तार गरेको छ। शुक्रबार पूर्व मन्त्री तथा नेकपाका वरिष्ठ नेता लेखराज भट्टको प्रमुख अतिथ्यतामा बैंकले आफ्नो 134औं शाखा उद्घाटन गरेको हो। कार्यक्रममा पूर्व मन्त्री भट्टले शाखा विस्तार भएसँगै रोजगारीको समेत सिर्जना भएकोमा खुसी व्यक्त गर्नुभयो। उद्घाटन कार्यक्रममा बैंकका अध्यक्ष चन्द्र प्रकाश ढकालले बैंकहरूले ब्याजदर बढाउनुमा लिक्विडिटीको समस्या प्रमुख कारण भएको बताउनुभयो।
इन्डिभिजुअलले चाहिँ गर्ने व्यवसाय चाहिँ किन नहोस्, वास्तवमा त्यस्तो किसिमको चाहिँ जुन व्यक्तिहरू, त्यस्तो किसिमको चाहिँ संस्थाहरूलाई उनीहरूको चाहिँ आवश्यकता अनुसारको चाहिँ वास्तवमा चाहिँ ब्याङ्किङ फेसिलिटी उपलब्ध चाहिँ गराउने उद्देश्यले ग्लोबल आइएमई ब्याङ्क चाहिँ।
जनतालाई छिटो छरितो ढंगबाट सेवा प्रदान गर्दै आएको बैंकले दावी गरेको छ। अब खेल समाचार। भारत पाँचौं पटक साफ महिला च्याम्पियनसिप बनेको छ। विराटनगर स्थित शहीद रंगशालामा शुक्रबार भएको फाइनल खेलमा नेपाललाई 3-1 गोल अन्तरले हराउँदै भारतले उपाधि उचालेको हो। दिउँसो 3 बजेदेखि सुरु भएको खेलको 26औं मिनेटमा भारतका लागि डालीमा चिवरले फ्री किक मार्फत गोल गर्नुभएको थियो। नेपालका तर्फबाट खेलको 33औं मिनेटमा सावित्रा भण्डारीले एक गोल फर्काउनु भएको थियो। पहिलो हाफमा नेपाल र भारत बराबरी खेलेका थिए, तर दोस्रो हाफमा ग्रेस डाइमीले 63औं र अन्जु तामाङले 78औं मिनेटमा गोल गरेपछि भारत विजय बन्न सफल भएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दोलखाको सैलुङ गाउँपालिकामा सञ्चालित योजनाहरूको हालसम्म 70% कार्यान्वयन सम्पन्न। सैलुङ डाँडाको प्रचार प्रसार र संरक्षणमा विशेष जोड दिएको अध्यक्ष दुलालको भनाई। डडेलधुराको अमरगढी नगरपालिका सूचना प्रविधि मैत्री बन्दै नगरवासीलाई प्रविधिसँग जोड्नका लागि वडा नम्बर 10 मा सूचना प्रविधि केन्द्रको स्थापना। नारायणघाट बुटवल सडक खण्ड अन्तर्गत 114 किलोमिटर सडक 4 लेनमा स्तरोन्नति हुने।
प्रधानमन्त्री ओलीद्वारा शिलान्यास 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। काठमाडौँको भिरकुटी मण्डपमा 22औं पुष्प मेला सुरु। पुष्प व्यवसायको अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्य। मेला 3 दिनसम्म चल्ने। र साफ महिला च्याम्पियनसिपको उपाधि भारतको पोल्टामा। शुक्रबार भएको फाइनल खेलमा नेपाल 3-1 गोल अन्तरले पराजित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।